श्री परमात्मने नमः। सीतारामाभ्यां नमः। भो गुरु चरणकमलेभ्यो नमः। सीताराम गुणाग्राम पुण्यरण्यविहारणौ वन्दे विश्रुतविज्ञानं कपीश्वर कपीश्वरौ। उद्धवास्थितिसंहारं कारिणीं क्लेशहारिणीं सर्वश्रेयकरीं सीतां नतोऽहं रामवल्लभम्। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सीतापति रामचन्द्र देव भगवान को जय। भगवानका मंगलमय रस अमृतहरू रसास्वादन गर्दै चैत्र महिना शुक्ल सुदी रामनवमीको पूर्व सन्ध्यामा भगवानका मंगलमय अध्यात्म रामायण प्रभुका चरित्रहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। श्रोतेन्द्रिय गणमा जय श्री राधे। मंगल भवन अमंगल हारी, द्रवौसु दशरथ अजीर बिहारी। भगवानका मंगलमय अमृतहरू छन्। जहाँ प्रभुका मंगलमय अमृत हुन्छन् त्यही ठाउँमा मंगल भवन हुन्छ। त्यही जीवलाई कल्याणमय जीव हुने गर्दछ। सम्पूर्ण दुःखहरूबाट रहित, सारा ग्रहले डस्दैन र ती जीवहरू सुखमय आनन्दित माङ्गल्यक हुने गर्दछन्। यसैले मंगल भवन अमंगलहारी, अमंगल भन्ने अर्थले अशुभ, अशुभ धेरै प्रकारका यो जगतमा कायिक, वाचिक, मानसिक, ज्ञात अज्ञात अनेक प्रकारका अशुभ वस्तुहरू भइरहेका हुन्छन्। हामीलाई थाहा हुँदैन। ग्रह दशाहरू कहिले कहिले आइरहेका हुन्छन्। राम्रो सुन्नुपर्ने नराम्रो सुनिन्छ, राम्रो कार्य गरिँदैछ तर नराम्रो सुनाइ पर्छ। किन भन्दाखेरिमा अलिकति ग्रह दशा बिग्रेछ। यस्तो नहोस् भन्नका लागि परमात्माका चरित्र श्रवण गर्नुपर्दछ। अनि मङ्गल भवन हाम्रो शरीर पनि माङ्गलिक हुने गर्दछ, मङ्गलमय हुने गर्दछ। भक्त हितकारी भगवान रघुनन्दन प्रभुका अमृतहरू रसास्वादन गर्दै नारदजीले असाध्यै खुसी हुनुभयो र भगवानको बालकाण्डमा राम हृदय भगवान महादेवले पार्वती महारानीलाई श्रवण गराउनुभयो। सम्पूर्ण सृष्टिहरूका मूल विषय भगवान हुनुहुन्छ र मुक्त पुरुष परमात्मा हुनुहुन्छ। यस्ता भगवानलाई म वन्दन गर्दछु। सम्पूर्ण जगतका सृष्टिकर्ता र यसलाई पालन गर्नेवाला परमात्मा हजुरै हुनुहुन्छ। र मैले सर्वदा प्रकारद्वारा जगत जननी पार्वती सर्वदा प्रकारद्वारा मैले राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। मैले जानेको छु सहस्र नाम हजारौँ करोडौँ प्रकारका अरू नामहरू लिनु र दान पृथ्वी नै दान गरिदिनु, 100वटा दशाश्वमेध यज्ञ गर्नु, र बडा बडा प्रकारका स्वर्णहरू दान गर्नु, भारका भार दान गर्नु, गौ दान गर्नुभन्दा सबैभन्दा ठुलो नाम दान गर्नु। राम नाम, राम नाम वरानने, राम नाम नै ठुलो हुन्छ। एक समयमा ब्रह्माजीले विचार गर्नुभएको थियो, सारा चिजहरू एक ठाउँमा राख्नुभयो, राम नाम अर्को ठाउँमा राख्नुभएको थियो, धुलोमा जोख्दै हुनुहुन्छ उहाँले, राम नामै बढी भयो। उहाँलाई लाग्यो राम नाम यति ठुलो रहेछ, त्यसैले राम नाम वरानने यो सर्वोपरि भएको हुनाले सबै नामहरूभन्दा, कथाहरूभन्दा, यज्ञहरूभन्दा, सारा वस्तुहरूभन्दा प्रभुको राम नाम अति महत्त्वपूर्ण छ। त्यसो हुनाले लाखौँ करोडौँ जनमानसहरू, भक्तवृन्दहरूले राम नाम दिनमा एक प्याराग्राफ लेख्नुहुन्छ, कसैले दुई प्याराग्राफ लेख्नुहुन्छ र उहाँहरूले 1.25 लाख बनाउनुहुन्छ, 24 लाख बनाउनुहुन्छ, 56 करोड बनाउने कोसिस गर्नुहुन्छ र त्यसलाई लगेर काशी विश्वनाथमा लगेर चाहिँ मणिकर्णिकामा लगेर भगवान रामको स्तुति गर्दै त्यसलाई प्रवाहित गर्नुहुन्छ, भगवान शिवका चरणमा चढाउनुहुन्छ। भगवान शिवलाई असाध्यै मनपर्छ, आफ्ना गुरु भगवान राम हुनुहुन्छ, त्यो रामको नाम सर्वदा प्रभुले जप गर्नुहुन्छ र मैले पनि सर्वदा जप गर्दछु। अर्थ अचन्त प्रकारद्वारा मङ्गलमय प्रभुका चरित्रहरू छन्। त्यो भगवानले खास वैकुण्ठाधिपते शरणौ प्रपद्ये, वैकुण्ठनाथ परमात्मा वासनत वासुदेवस्यं वासेत्यं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते। सम्पूर्ण जीवहरूले वन्दन गर्न योग्य र कण्ठमणिमा श्वास प्रश्वास रूपद्वारा राज गर्नुहुने वासुदेव नै भगवान राम हुनुहुन्छ, रघुनन्दन हुनुहुन्छ। त्यस्ता परमात्मालाई हामी हृदयदेखि नै वन्दन गर्दछौँ, नमस्कार गर्दछौँ। मैले वन्दन गर्दछु बारम्बार, नेति नेति वचनै निगममा होचु, बारम्बार प्रकारको समयमा मैले सृष्टिका सारा कार्य गर्नका लागि एकान्तमा बसेर रघुनन्दन प्रभु रामको नाम जप्दछु। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने, त्यो सबैभन्दा श्रेष्ठ नाम जप्नु पर्दछ अनि जीवको कल्याण हुन्छ। मैले त्यो परमात्माका मङ्गल्यमय पार्वती महारानी अलिकति मङ्गलमय अमृत पृथ्वी तलमा ती जीवहरूलाई सुनाउन सकेको खण्डमा रामको नाम उच्चारण गरेर चाहिँ जीवहरूका अगाडि सुनाउन सकेको खण्डमा, सङ्कीर्तन भएको खण्डमा सारा दोषहरू आफै पखालिने गर्दछन्। दोषका वृत्तिहरू जीवहरूमा आउँदैन, कल्याणमय जीव हुने गर्दछन् र भाग्यको उदय हुन्छ। यस्ता भाग्यमय परमात्मा हुनुहुन्छ। त्यो भगवानलाई म विस्तारपूर्वकले अध्यात्म रूप परमात्मा निधि ध्यासन गरेर योगी सन्त महामुनिन्द्र जनहरूले भक्तवृन्दहरूले आनन्दमा विहलित हुँदै चाहिँ प्रभुको नाममा डुबुल्की लगाउँदछन्। त्यसैले हाम्रा सङ्गीतकारजनहरूले गाउनुहुन्छ, राम नामको नदीमा कोही कोही नुहाउँछन्, ब्रह्मा नुहाउँछन् त्यहाँ, विष्णु नुहाउँछन्, सबरी नुहाउँछिन् त्यहाँ, छम छम नाच्छिन्। सबैले नुहाउँछन् भगवानका नाममा, सबले स्तुति वन्दन गर्छन्। ब्रह्मा नुहाउनुहुन्छ, ब्रह्मा विष्णु नुहाउनुहुन्छ, महादेव नुहाउनुहुन्छ, सन्त योगेश्वर महामनीषी जनहरूले स्नान गर्नुहुन्छ, नाम रामको नदीमा नुहाउनुहुन्छ, खुसी हुनुहुन्छ, हृदय आकाश खाँदा पनि कति सजिलो हेर्छन्, राम कतै पनि अड्किँदैन। त्यसैले राम भन्ने शब्दले आराम प्रदान गर्दछ, हामीलाई पनि एकदम प्रकारको आनन्दको स्वरूप स्वभाव प्राप्त हुन्छ। त्यस्ता भगवानको स्तुति गर्दै आज देव यो पृथ्वीमा साह्रै ठुलो भार परेको छ जगत जननी, साह्रै ठुलो पृथ्वीमा भार परेको छ। अनि भार भएको हुनाले सारा देवताहरू ब्रह्माजी इन्द्रादि गणहरू सारा देवताहरू परमा वैकुण्ठमा जानुभयो र भगवानसँग स्तुति वन्दन गर्नुभयो। भगवान, यो पृथ्वी धरणीमा सारा सृष्टि गर्नका लागि सारा जगतहरूमा अनेक दैत्यहरू बढेर आएका छन् र त्रेतायुगको यो पावन्यमय समय छ, सारा दुःखहरू बढिरहेका छन्, सारा बढेका छन्। यिनीहरूले धर्म कर्म र दिव्यताहरूलाई गर्न कहीँ पनि दिँदैनन्। राक्षसी बुद्धि भएका जीवहरू बढिरहेका छन्। त्यसो हुनाले यी जीवहरूलाई सुबुद्धि प्रदान गरिबक्सिन, राक्षसहरूलाई वध गरेर धर्मको स्थापना गरिबक्सिन हजुर सवारी भइबक्सिनु पर्यो भनेर सारा देवहरूले परमात्मालाई स्तुति वन्दन गरेका छन्। सारा स्तुति वन्दन गरेर भगवानका अगाडि गएर सबै देवहरूले स्तुति गर्नुभएको छ। भगवान श्री महादेव प्रभुले आज्ञा भो, सबै देवहरूले स्तुति गर्नुभयो। धृत्वा गोरूपमादौ च दिविजै मुनिजनै साकम्बजासनस्य स गत्वलोकम रुदन्ती व्यासनो मुपगतम वह। अहिले यस्तो प्रकारको दुःख अनन्य प्रकारको भइरहेको छ। पृथ्वी आमालाई साह्रै भारी परेको छ र पृथ्वी पनि रुँदै सँगै जानुभएको छ र सबैले प्रार्थना गरे अनि यस्तो प्रकारको भार सहन गाह्रो भएको छ। त्यसैले कुपुत्रो जाएत कचितपि कुमाता नभवती भनेर बताइएको छ। अथवा कुपुत्र जन्मिनुभन्दा एउटा सुपुत्र जन्मिन राम्रो हुन्छ। अब धर्मको जय गर्ने भक्त एउटा भयो भने त्यो गाउँमा अनिकाल लाग्दैन। अब भक्तै भएन भने अनिकाल त्यो ग्राममा जति कार्य गर्नुहोस् लक्ष्मी रहँदिनन्। अब धनको प्राप्ति हुँदैन, भगवानको नाम छैन। नाम बोयो अथवा राम नाम रूपी नाम छर्न सकेको भए उन्नति हुन्छ, नभए कसरी हुन सक्दछ र? त्यसो हुनाले सर्वदा प्रकारद्वारा भक्त हितकारी परमात्माको नाम उच्चारण गर्नुपर्दछ। यस्तो केही पनि छैन भगवान, न हवन छ, न यज्ञ छ, न होम छ, न पुण्य कर्म छन्, न पृथ्वी धरणी आमालाई धन्यवाद भन्दछन्। यस्ता राक्षसहरूलाई राख्नुभन्दा चाहिँ वध गर्नु नै राम्रो हुन्छ। यस्ता जनहरू रहनुभन्दा यस्ता पापिष्ट कुलङ्गार भनौँ न, कुलङ्गार धर्म रहित भएका, कुलको धर्मलाई नमान्ने, धर्म आफैभित्र भएको ब्रह्मतत्त्वलाई बुझ्न नसक्ने यस्ता प्रकारका जीवहरू पृथ्वीमा छन् र सारा राक्षसहरू बढेर धर्ममाथि चाहिँ दिग्विजय गरिरहेका छन्। धर्मलाई एकदम नराम्रो विकारमय वस्तुहरूद्वारा चाहिँ प्रयोजन भएको छ। साधु सन्त योगी सन्त महामुनिन्द्रजनहरू धर्महरू भए, यी सारा पुण्य कर्महरू गर्नबाट उनीहरूलाई वञ्चित गरिएको छ। सबै जङ्गल जङ्गल लुकी लुकी बस्दै हुनुहुन्छ। त्यसो हुनाले राक्षसको राज हुनुभयो। त्यो प्रभु हजुर सवारी भइबक्सेर धर्मको रक्षा गरिबक्सनु पर्यो, राम राज्यको स्थापना गरिबक्सनु पर्यो, धर्म यो पृथ्वी धरणीलाई हल्का गराइदिनु बक्स्योस् प्रभु भनेर पृथ्वी धरणी आमाले रुन कराउन लाग्नुभयो। सारा देवहरूले स्तुति वन्दन गर्नुभयो। यसै समयमा वैकुण्ठनाथ प्रभु आनन्दपूर्वकले वैकुण्ठमा राज भएको छ। लक्ष्मीकान्तम कमलनयनम योगिभिर्ध्यानगम्यम वन्दे विष्णुम भवभयहरणम सर्वलोकैकनाथम। सबै लोकका नाथ भगवान परब्रह्मले सबै को स्तुति वन्दन सुन्नुभयो। धरणी पृथ्वी आमा धरधरी रोएर स्तुति गरेको सुन्नुभयो र भगवानलाई करुणा लागिहाल्दछ। प्रभुले यसो ध्यान दृष्टिले हेरिबक्स्यो, सारा धर्ममाथि कलङ्क भएको छ, पृथ्वी आमालाई आज दुःख भएको छ, जसले सर्वस्व आफैले राखेकी छन्, ल्याएर दुष्टहरूले खान्छन् तर उल्टो नराम्रो विकार फैलाउँदछन्। परमात्माको एजन गर्नुपर्ने अलिकति पनि त्यो मान्यता छैन। जलले भगवानलाई सिञ्चित गर्नुपर्ने त्यसमा नराम्रो प्रकारको विकारहरू चाहिँ फाल्दछन्, विकारहरूद्वारा जललाई पनि नराम्रो बनाउँदछन् अथवा फोहोर गराउँदछन्। यस्ता जनहरूका लागि चाहिँ सुबुद्धि प्रदान गर्नु, राक्षस बुद्धि भएका जीवहरूलाई सुबुद्धि प्रदान गर्नु, धर्मको स्थापना गर्नु मेरो परम कर्तव्य हो। त्यसो हुनाले अब त्रेतायुगको समय आउँछ। हे पृथ्वी महारानी, यो समयमा म दशरथका घरमा मेरा धर्मभीरुहरू सबै परम्परा भएर आउनछन्। सूर्यवंश शिरोमणि भगवान राम बनेर, मर्यादा पुरुषोत्तम राम बनेर म अयोध्यामा आउनेछु र सम्पूर्ण चाहिँ राक्षसहरूलाई वध गरेर अनि यसबाट मैले धर्मको रक्षा गर्नेछु, पृथ्वीलाई तिमीलाई हल्का गराउँदछु, साधु सन्त महायोगेन्द्र तपस्वीहरूलाई मैले कल्याण गर्दछु, आज दर्शन दिन्छु र अभय प्रदान गर्दछु। कमसेकम भगवान परमात्मा भक्त हितकारी हुनुहुन्छ भन्ने मैले उदाहरण दिँदछु त्यस समयमा र सारा पृथ्वीको भारलाई हरण गर्दछु। यस समयमा मेरो प्राकट्य लीला सम्पूर्ण प्रकारद्वारा चाहिँ मर्यादामा हुनेछ। किन मर्यादित हुन्छ भन्दाखेरिमा मर्यादा सिकाउनु पर्छ जीवलाई। आमा बुवाले आफ्ना सन्तानहरूलाई मर्यादा सिकाउनुपर्छ। त्यो मर्यादाले आमालाई कसरी मान्नुपर्छ, पिताजीलाई कसरी मान्नुपर्छ, मान्यजनहरूलाई कसरी आदर सत्कार गर्नुपर्दछ, गुरु महाराजहरूलाई कसरी आदर सत्कारहरू गर्नुपर्दछ, यस्तै प्रकारद्वारा सबै आतिथ्यजनहरूलाई आदर कसरी गर्नुपर्छ, आफूले त्यो उहाँहरूबाट कस्तो चाहिँ माया ममताहरू प्राप्त गर्नुपर्दछ, यो मैले सिकाउँदछु। शरीर प्राप्त गरेर मर्यादित भएर आउनेछु र यस समयमा मैले सारा लीलाहरू जुन गर्दछु यो लीला को माध्यमबाट सम्पूर्ण राक्षसहरूलाई मैले वध गर्नेछु र ताडका जस्ता ताडकालाई उद्धार गर्नेछु, सबरीलाई दर्शन दिएर मोक्षको गति प्रदान गर्नेछु। अत्रि महामुनि जस्ता योगी सन्तहरूलाई मैले दर्शन दिएर उनीहरूलाई आनन्द प्रदान गर्छु र भक्त अनुसुईया सती जस्ता भक्तिनीहरूले अथवा पतिव्रता धर्म कतिसम्म ठुलो हुन्छ, ब्रह्मा विष्णु महेशलाई पनि आफ्नो कब्जामा राखेर चाहिँ आफ्नो चाहिँ काखमा राखेर नाङ्गै स्तनपान वस्त्रविहीन का स्तनपान गराउन सक्दछन् भक्तहरूले। यस्तो तपस्याको फल हुन्छ भनेर मैले उदाहरण दिँदछु। यसै समयमा मैले सारा राक्षसहरूलाई वध गरेर सीता महारानी अङ्गकान्ति रूप भएर पृथ्वी धरणीमा आउनेछिन् र सीता महारानीले नक्कली रूपद्वारा अनेक प्रकारका लीलाहरू गर्दैछिन्। सक्कली र नक्कली राक्षसलाई के थाहा हुन्छ? राम्रो र नराम्रो राक्षस बुद्धि भएका जीवहरूलाई के थाहा हुन्छ? तिनै जानकी महारानी मेरो अङ्ग कान्तिको सहयोगले मैले प्राकृतिक जन्य यी राक्षसहरूलाई वध गर्नेछु। रावण, कुम्भकर्ण आदि सारा झुन्डका झुन्ड राक्षसहरूलाई वध गरेर अन्तिममा राम राज्यको स्थापना गर्दै धर्मको स्थापना गर्नेछु। फेरि ठुला प्रकारका यज्ञहरू हुनेछन्, ठुला प्रकारका आहुतिहरू हुनेछन्, दशाश्वमेध यज्ञ हुनेछ र पुण्य रामको राज्य हुनेछ शतकोटि सविस्तरम। र ब्रह्मादि गणहरूले भगवान महादेव प्रभुहरूबाट यो मङ्गलमय प्रभुका चरित्रहरू, मेरा चरित्रहरू गान गर्नेछन्। जसले घर घरमा गाउँछन्, जसले सुन्छन्, ती जनहरू आफै पावन्य हुने गर्दछन् भनेर आज्ञा भएको छ। यो दिव्यमय अन्न प्रभुले आज्ञा भएको र आफू त्रेता युगमा प्रकट लीला स्वीकार गरिबक्सने शब्द श्री महादेव प्रभुबाट पार्वती महारानीलाई सुनाउनुभयो। ब्रह्माजीले नारदलाई श्रवण गराउनुभयो। असाध्यै खुसी भएर नारदजी वेणु बजाउँदै अथवा एक तारे बजाएर नाच्न लाउनुभयो। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। भगवानका नामहरू यसरी उच्चारण गरेर नृत्य गर्न लाग्नुभयो। पार्वती महारानीलाई बडो आनन्द आयो, किनभने अब प्रभुले लीला स्वीकार गरिबक्सेर प्रभु कस्तो कस्तो लीला गरिबक्सिन्छ, बाल लीला प्रभुका कस्ता हुने हुन्, भगवानका पौगण्य लीलाहरू कस्ता हुने हुन्, भगवानका उत्तराङ्ग लीलाहरू कस्ता हुन्छन्, प्रभुका यी सारा लीलाहरू सविस्तरम विस्तारपूर्वकले मलाई श्रवण गराइबक्सियोस् भनेर महादेव प्रभुलाई अनन्य प्रकारद्वारा ढोक गर्नुभयो, अर्चन वन्दन गर्नुभयो। मैले यो भगवानका मङ्गलमय चरित्रहरू सारा पृथ्वीमा प्रचार गर्नेछु, जसको कारणले जीवहरू ठुला ठुला प्रकारका पापका ढेरीहरूबाट पखालिएर मुक्त हुनेछन्, दुःखबाट ती जीव सुख रूप बन्नेछन्, संसारमा बस्दै पनि ती जीवहरू सुखमय हुँदछन्। त्यस्तो अमृत मैले सबैलाई श्रवण गराउँदछु। ऋषि मुनि योगेश्वरहरूलाई बोलाएर यो धर्म प्रचार गर्नका लागि योगेश्वरहरूलाई मैले बिन्ती गर्दछु र उहाँहरूले हजुरको आज्ञा भए सबै यो पृथ्वी तलमा आध्यात्म रामायणको उद्घोष गर्छु भनेर पार्वती महारानीले आज्ञा भयो। त्यसैले हामीले नामको उद्घोष गरेर सर्वदा प्रकारद्वारा प्रभुका नाम उच्चारण गर्नुपर्दछ। भगवान महादेव बडो खुसी भइबक्स्यो। किन? आफ्ना गुरु, आफ्ना सम्पूर्ण प्राणका रक्षक, घटाकाश मठाकाश रूपद्वारा सर्वव्यापक भएको परब्रह्म परमात्मा लक्ष्मीपति नारायण प्रभु आज लीला गर्न सवारी भइबक्सिँदैछ। त्यो लीलाको वर्णन आज आफ्नो प्रिय भक्त पार्वती महारानीलाई श्रवण गराउन पाउँदा हृदयमा बडो खुसी लागिरहेको छ र खुसी भएर उहाँले भगवान रामको चिन्तन गर्दै हुनुहुन्छ। बालकाण्ड प्रारम्भ हुन्। बालकाण्डमा अनेक प्रकारका भगवानका स्तुतिहरू हुन्छन्। यही सूर्यवंश शिरोमणि भगवान रामका पूर्वज वंशहरू हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, भगीरथ हुनुहुन्छ, यस सगर हुनुहुन्छ र अज हुनुहुन्छ, अजका छोरा दशरथ हुनुहुन्छ, दशरथका छोरा राम लक्ष्मण भरत शत्रुघ्न चार भाइहरू हुनुहुन्छ र उहाँहरू प्रकट लीला प्रभुले स्वीकार गरिबक्सेर अयोध्या नगरीलाई पावन गरिबक्सेको पावन्यमय प्रसङ्ग छ। बाल लीला भगवानका मङ्गलमय छन्। भगवानका बाल लीला पार्वती महारानी कस्तो मङ्गलमय छन् भने भगवानका बाल लीलामा अनेक प्रकारका जीवहरूसँग मिल्ने, योगेश्वरहरूसँग सङ्गत गर्न खोज्ने, उहाँलाई पीडा लागेको छ एकदम प्रकारद्वारा प्रभु रामलाई र उहाँले सानैदेखि एकान्तमा बस्ने विचार गर्नुहुन्छ र यसै समयमा भगवानका श्री आज्ञाले आफ्ना पिताजीले यो छोरोले केही खाँदा पनि खाँदैन, केही पनि गर्दैन, के भएको होला यस्तो भनेर गुरुजीसँग जिज्ञासा गर्नुभयो। गुरु महाराजहरूले उहाँलाई अर्कै रोग लागेको छ, अर्कै रोग लागेको छ, जो रोगको औषधि मिलेन भने, त्यो रोगको औषधि सही मिलेन भने औषधि कसरी रोग जाति हुन्छ? भगवान यो त राम होइन, साक्षात पूर्ण ब्रह्म सनातनम प्रभु राम, हामीले सर्वदा 24 घण्टा जसको ध्यान गर्दछौँ त्यस्ता भगवान हुनुहुन्छ र यो आज हजुरका घरमा प्रकट लीला स्वीकार गरेर भगवान रामले यो भूभार हर्नका लागि प्रभु सवारी भइबक्सेको छ। भूको भार हर्न राम आउनुभएको छ र राम एउटा त माध्यम चाहियो नि। उहाँले एकदम प्रकारद्वारा एकान्तमा केही खान ओर्न छोड्नु भएको छ। गुरु महाराजजी आउनुभयो, वशिष्ठ आदि ऋषिहरू आउनुभयो, उहाँहरूले सोध्नुहुन्छ, कुल पुरोहित हुनुहुन्छ र उहाँले जिज्ञासा गर्नुभयो, राम यो के चाहियो हजुरलाई, के सुन्ने इच्छा छ, के भयो भनेर सोध्नुहुन्छ। गुरुका आज्ञाले उहाँले भन्नुभयो, भगवान यो संसार त मैले जान्दाखेरि आधारै बेगरको रहेछ र स्वार्थै स्वार्थले भरिएको रहेछ, यसबाट मोक्ष हुनका लागि के गर्नुपर्दछ भनेर भगवान रामले सोध्नु भएको छ। योग वासिष्ठमा भगवान रामले सोध्नु भएको प्रसङ्ग चाहिँ गुरुजीले भन्नुभयो, बाबु यसलाई प्राप्त गर्नका लागि एकान्तमा बसेर परमात्माको चिन्तन गर्नुपर्छ। जसरी भगवान महादेवले सर्वदा प्रकारद्वारा एकान्तमा बसेर मुमुक्षु पुरुषले झैँ ब्रह्म परमात्माको चिन्तन गर्नुपर्छ, यस्तै यो शरीर पाएपछि हामीले खुसी हुनका लागि, आनन्दित हुनका लागि, माङ्गलिक हुनका लागि एकान्तमा बसेर आनन्दमय परमात्माको भजन गर्नुपर्दछ। त्यो संसारको सार भनेको आनन्द हो। त्यो आनन्द केवल चाहिँ अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्माले राखेको छ। त्यो केवल तपस्याद्वारा, त्यो केवल चाहिँ निधिध्यासनद्वारा प्राप्त हुने गर्दछ। त्यसो हुनाले यस्ता भगवान परमात्मा रामले अरूलाई सुनाउनका लागि चाहिँ यस्तो प्रकारको कार्य गरिबक्सेको छ। गुरुजीले विधिपूर्वकद्वारा आध्यात्म रामायणको वर्णन गर्दै चाहिँ योग वासिष्ठमा बताइबक्सेको छ। भगवान महादेवले मङ्गलमय प्रभु रामका चरित्रहरू भगवती पार्वती महारानीलाई श्रवण गराउनुभयो र त्यो मङ्गलमय अमृतहरूमा एकान्तमा बसेर आनन्द नलिएसम्म मङ्गलिक प्रभुलाई पाउन सकिँदैन। त्यो सुखमय राम, आनन्दमय राम, मुमुक्षु पुरुषहरूका आधार राम, सबै जीवहरूका द्रष्टाभूत राम, सारा जीवहरूका आत्मा रूप ब्रह्म परमात्मा राम, यस्ता सबै जीवहरूका चाहिँ अनादि रादि गोविन्द सर्वकारण कारणम, सबै जीवहरूका आधारभूत राम हुनुहुन्छ। त्यो राम पृथ्वी धरणी आमा र ब्रह्मादि देवहरूले देवताहरूले स्तुति गरिएको का भगवान राम प्रभु वैकुण्ठनाथ प्रभु नै राम बनिबक्सेर अयोध्यामा दशरथका पुत्र बनेर सवारी भइबक्स्यो। भगवानका आयुधहरू यहाँ लक्ष्मण, भरत, शत्रुघ्न मनुष्य भएर जन्म लिनुभएको छ र भगवानका यी दिव्यमय लीलाहरू भूभार हर्नका लागि भएका हुन् र यो मङ्गल्यमय प्रभुका भूभार प्रभुले हरिबक्सेर धर्मको स्थापना गरिबक्सेको छ र मर्यादा प्रभुले स्वीकार गरिबक्सेर मर्यादापूर्वक कसरी जीवहरूले रहनु पर्दछ, कसरी कल्याणमय ब्रह्मचिन्तनको विषयमा लागेर जनको कल्याण हुन्छ, यसको परमात्माले बेली विस्तार पूर्वक महादेवले पार्वती महारानीलाई श्रवण गराउँदै हुनुहुन्छ। मङ्गल्यमय प्रभु रामका रस अमृतहरू यहाँहरूलाई श्रवण गराउँदै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। जय श्री राम, जय हनुमान, जय सीताराम प्रभु। सीताराम भगवान की जय, लक्ष्मीनारायण भगवान की जय, गौरी शंकर भगवान की जय। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति, सुशान्तिर्भवतु।